कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई प्रमुख राजनीतिक दलहरूले प्रतिष्ठाको लडाईँको रूपमा तयारीलाई मजबुत बनाउँदै अगाडि बढेका छन्। यस निर्वाचनले सत्ता समीकरणमा खासै प्रभाव नपार्ने भए पनि दलहरूले लोकप्रियता मापन गर्ने अवसरका रूपमा लिएका छन्। पुराना दलहरूको उम्मेद्वार छनौट पुरानै शैलीमा गर्ने तयारी गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले भने नयाँ तरिकाले उम्मेद्वार छनौट गरिसकेको छ। आइतबार मात्रै रासपाले लेखजङ थापालाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। 9 जना आकांक्षीहरूमध्ये थापाको मत धेरै आएपछि रासपाले उनलाई उम्मेद्वार घोषणा गरेको हो।
सारथीको रूपमा लिएका छौँ र त्यो एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजङ थापा।
रासपाले प्राइमेरी इलेक्सन गरेर उम्मेद्वार छनौट गरेको भने पनि ठूला दलका नेताहरूले भने रासपाले फेरि अर्को स्टन्ट गरेको बताएका छन्। नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सबैभन्दा धेरै मत पाएका भनिएकाहरूलाई पाखा लगाएर रासपाले गोजीकै व्यक्तिलाई उम्मेद्वार बनाएको बताएका छन्।
होइन, उहाँहरूको त झन् गोजीबाटै बनाउनु भयो नि, निर्वाचनबाट त ज्ञानु पौडेल विजयी हुनुभएको थियो नि, होइन? निर्वाचनमा हाइएस्ट मत त ज्ञानु पौडेलले ल्याउनु भएको थियो, दोस्रो हाइएस्ट मत त अर्कै व्यक्तिले ल्याउनु भएको थियो। तर आज उम्मेदवार उहाँहरूको आन्तरिक मतदानमा पनि पराजित भएको उम्मेदवारलाई उहाँले बनाउनु भएपछि अब गोजीबाट हो कि के हो उहाँलाई थाहा छैन। तर हामी चाहिँ मैदानबाट बनाउँछौँ, गोजीबाट होइन है। र हामी त्यस्तो खालको नाटकीय निर्वाचनबाट पनि होइन।
काङ्ग्रेसले नेता बालकृष्ण खाँड उम्मेद्वार बन्न खोजेको पार्टीलाई जानकारी नभएको बताएका छन्। उनले खाँडले सिफारिस गरेको व्यक्ति उम्मेद्वार हुने भन्दै चलाएको हल्ला निराधार रहेको बताएका हुन्। उनले सक्षम र चुनाव जित्न सक्ने व्यक्तिलाई उम्मेद्वार बनाउने बताएका छन्।
होइन, बालकृष्ण खाँडले होइन, नेपाली कङ्ग्रेसले सिफारिस गरेको मान्छेलाई हामी उम्मेदवार बनाउँछौँ। त्यसमध्येमा त्यहाँको स्थानीय मात्रै होइन, राष्ट्रिय व्यक्तित्व बालकृष्ण खाँड हुनुहुन्छ र उहाँले आफ्नो व्यक्तिगत आकाङ्क्षाभन्दा पनि पार्टीको साझा उम्मेदवार तयार गर्नेमा उहाँ लागि पर्नु भएको छ।
यता सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भने विधान महाधिवेशनमा केन्द्रित रहेकाले विधान महाधिवेशनपछि मात्रै आफूहरूले उम्मेद्वारको बारेमा छलफल सुरु गर्ने बताएको छ। एमालेका केन्द्रीय सदस्य धर्मराज रेग्मीले आफ्नो पार्टीले सक्षम र अनुभवी मान्छे उम्मेद्वार बनाउने बताएका छन्।
पार्टीको अध्यक्षले, उपाध्यक्षले, महासचिवहरूले राजनीतिक, सङ्गठनात्मक र विधानको चाहिँ प्रस्तावहरू पेश गर्नुहुन्छ। त्यो चाहिँ 3 दिनसम्म चल्ने विधान अधिवेशनले पार्टीको केन्द्रीय समितिले चाहिँ पारित गरेका कुराहरूलाई चाहिँ विधान अधिवेशनले छलफल गर्छ र त्यो विधान अधिवेशनले चाहिँ टुङ्गो लगाएपछि ती विषयहरू चाहिँ एमालेको आगामी नीतिको रूपमा चाहिँ विधानमा आउँछन्, पार्टीको कार्यक्रममा चाहिँ आउँछन्। त्यस कारणले त्यसको अरू भौतिक तयारीहरू, सबै तयारीहरू लगभग लगभग सम्पन्न हुने अवस्थामा छ। प्रतिनिधिहरू बाहिरबाट काठमाडौँ आउने अवस्था चाहिँ चलेको छ।
राप्रपा सांसद दीपक बोहराको निधन भएपछि हुन लागेको उपनिर्वाचनमा राप्रपाले भने बोहराकै परिवारभित्रबाटै उम्मेद्वार बनाउने सम्भावना देखिएको छ। राप्रपाले आन्तरिक निर्वाचन मार्फत उम्मेद्वार छनौट गर्ने घोषणा गरेको छ। यता नेकपा माओवादी केन्द्रले एक्लै चुनाव लड्ने बताइसकेको छ। साझा उम्मेद्वार बनाउने तयारी गरेका मधेस केन्द्रित दलहरू भने आन्तरिक छलफलमै रहेको बेला जनमत पार्टीले भने उम्मेद्वार घोषणा गरिसकेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापा र सुरज ढकालको साथमा ध्रुव रिजाल, काठमाडौँ।